धेरै भयो अरे खोक्याहरू।
नुन।
यो कसरी खोल्नु?
ओखर। ओखर सबै राम्रो छ, कुहिया छैन।
भर्खर खोल्दैछु।
त्यो के हो? तिल,
अर्सी हो त्यो त।
अर्सी, तिल छैन।
छ आसन थाल। भिडियो।
मैले चार्जमा रहेछ कि एकचोटि।
गइसकेको।
ल।
साथीहरू, हामी यतिखेर चाहिँ के बनाउँदैछौँ भनेपछि जुन शरीरलाई फाइदा हुने चिजहरू बनाउँदैछौँ, जो काजु, बदम, अर्को जरा बदम पनि छ, भुटेर तयार बनाएका छौँ। त्यस्तै तिल, त्यस्तै अर्सी, भुटेको चना, यी सबै चिजहरू हामीले बनाएर चाहिँ मिक्सरमा चाहिँ यसको चाहिँ पाउडर अर्थात् धुलो बनाउँछौँ र दुधसँग खानको लागि यो अत्यन्तै लाभदायक हुन्छ, स्वास्थ्यलाई अत्यन्तै फाइदा हुन्छ। ओखर पनि हो, जरा बदम रहेको छ। जरा बदम पनि यसरी हामीले भुटेर राखेका छौँ। लगभग 1 किलो हो, यो थोरै तपाईँलाई देखाएको छु। यो जरा बदम, यो चाहिँ बदम, ओखर, काजु, त्यो सेतो तिल हो, अनि त्यो अर्सी पर,
तिल हो, सेतो तिल। यो अर्सी, यो चना, यो तिल, यो काजु बदाम, ओखर, यो बदाम।
त्यो पर चना, ओ ल। अब यसलाई मिक्सरमा चाहिँ यसको पाउडर बनाउने, सबै अलिअलि गर्दै गर्दै गरौँ है।
आयुष्मान के हो? त्यो हाल्यो। आसमालाई
तिल है, अर्सी,
अर्सी अहिले यहाँ हाल्ने नि यसपालि।
सेतो तिल,
त्यो त यस्तो डरलाग्दो छ क्या, त्यति त खुल्दैन।
यो त तेल हुन्छ त यसभित्र त, ए चना बाहेक अरू सबैमा त ल, हाम्रो फाइनली चाहिँ हामीले चाहिँ पाउडर बनाएर सकेको छ। यसमा धेरै चिजहरू राखेको छु, काजु, बदाम, ओखर, ठुलो बदाम, सानो बदाम, त्यसपछि चना, तिल, अर्सी, यति चिजहरू राखेका छौँ। ल, हाम्रो फाइनली चाहिँ भएको छ। अब यसलाई चाहिँ हामी बिहान चाहिँ दुधमा राखेर खान्छौँ। बिहान बिहान दूधसँग खानुको लागि तयार भयो।